रवि लामिछानेलाई समर्थन गर्न भेला हुनुभएका सम्पूर्ण महानुभावहरूको अगाडि म आफू उभिरहँदाखेरि मैले आफूलाई यो सत्यको पक्षको समूहमा उभिए जस्तो लाग्छ। मैले आफूलाई पाण्डवहरूसित होइन कौरवहरूको समूहसँग जोडिए जस्तो लाग्छ। रवि लामिछानेलाई अहिले परिबन्धमा पारी यो एउटा राष्ट्रिय इस्युको घटना घटिरहेको छ। यो घटना वास्तवमा रवि लामिछाने जस्तो देशभक्त व्यक्तिले गर्नै सक्दैन, यो हुनै नसक्ने कुरा हो। तपाईँ हामी जस्ता व्यक्तिहरूलाई यसरी नै हाम्रो इतिहासले बताउँछ। हाम्रो देशको पुरानो इतिहासलाई कोट्याउने हो भने भीमसेन थापाले सेरिनु परेको देश हो यो नेपाल। राजा वीरेन्द्रको वंशनाश भएको देश हो नेपाल। यसै गरी मदन भण्डारीको सुनियोजित हत्या भएको देश हो नेपाल। यो देशमा यसै गरी निर्मला हत्याकाण्ड मचियो। आजभोलि भन्दा भन्दै एक वर्ष नागिसक्यो, हत्यारा पत्ता लागेको छैन। अब आज रवि लामिछाने एउटा सत्यको पक्षधर, तपाईँ हाम्रो दिन दुखीको आवाज बोल्ने मान्छे जब राइज हुँदैछ उसलाई विभिन्न प्रपञ्च गरेर शिवराम पुडासैनी र रवि लामिछाने दुवैलाई एकैचोटि killing two birds with a bullet, एउटा गोलीले दुईटा चरा एकैचोटि मार्दैछन्। तपाईँ हामीले यो बुझ्नुपर्ने हो। यति बेला रवि लामिछानेलाई चोट पर्नु भनेको सत्यको पक्षधर सम्पूर्ण नेपालीहरूलाई चोट परेको हुनुपर्छ। र यो लुट्ने लुटतन्त्र मचाउनेहरूलाई उनीहरूको त कर्म नै त्यही हो, दैत्य प्रवृत्ति हो, दैत्य शासन हो। दैत्यले चलाएको शासनमा लुट त हुन्छ हुन्छ, अन्याय गरिन्छ, त्यो तपाईँ हामी सबैले बुझ्नुपर्ने हो। यति बेला मैले वास्तवमा यो लुटतन्त्रको विरोधमा, यो देशमा भएको अन्याय अत्याचारको विरोधमा दुईवटा राष्ट्रिय गीतहरू मैले निकालेको पनि छु। तपाईँहरूले युट्युबमा हेर्नु पनि होला, ललिपप र गोर्खाली। हामी वास्तवमा गोर्खालीहरू हौँ। हामीले गोर्खाली भनेर जुन हाम्रा पुर्खाहरूले जुन हामीले अहिले गौरव गर्ने काम देखाएका थिए, त्यसै गरी त्यस्तो किसिमको काम हामीहरूले देखाउनुपर्छ। तपाईँहरू यति यहाँ समूहमा हामीले थोरै देखेका छौँ, तर त्यही थोरै समूहले जितेको इतिहास कौरव र पाण्डवको पनि देखिएको छ नि। यो रोटेसन हो, रोटेसन हो, चक्र हो, घुम्छ, आत्तिनु पर्दैन। रवि लामिछाने निर्दोष छ। रवि लामिछानेलाई केही भएको खण्डमा आज हामी यहाँ 200 जनाको उपस्थिति होला, भोलि यहाँ 2000, पर्सि 4000 गरेर यो अभियान हो। यो अभियानले अर्को ठुलै रूप लिन सक्छ जस्तो मलाई लाग्छ। तसर्थ रवि लामिछाने निर्दोष छन् भन्दै म यहाँ अरू साथी वक्ताहरूलाई पनि पालो दिन चाहन्छु। यहाँहरू उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट विशेष धन्यवाद दिन पनि चाहन्छु। धन्यवाद।
रवि मेरा।